नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। रामदैवद्वारा विरचित मुहूर्तचिन्तामणि अन्तर्गत रहेर आज हामी शुभाशुभप्रकरण अन्तर्गतको क्रकचयाेगज्ञानम् भन्ने विषयमा चर्चा गर्नेछौँ। यसैगरी संवर्तक योगका बारेमा पनि आज विशेष प्रस्तुति रहनेछ। क्रकच योग भनेको के हो, संवर्तक योग भनेको के हो र यो समयमा के कस्ता कार्य निषिद्ध रहेका छन्, यसका बारेमा आज विशेष चर्चा रहनेछ। आरम्भ गरौँ विषयको परिचयबाट। विशेष तिथि र बार एकै दिन पर्दाखेरि क्रकच नामक योग बन्दछ भनेर बताइएको छ र क्रकच योग भएका दिन अधम मानिन्छ, अर्थात् अशुभ कारक रहन्छ भनेर पनि उल्लेख गरिएको छ। अशुभ समय रहने भएकाले माङ्गलिक कार्य उक्त समयमा वर्जित रहन्छन्। यसैगरी बुधबार प्रतिपदा र आइतबार सप्तमी तिथि पर्दा संवर्तक नामक योग हुन्छ भनेर पनि बताइएको छ, जो पनि शुभ कार्यमा निषेध गरिएको छ। यसका साथसाथै षष्ठी, प्रतिपदा र औँसीका दिन दन्तधावन अर्थात् दतिउन, निम, काठ आदिले हामीले दाँत माझ्ने जुन प्रक्रिया गर्छौँ, यो कार्य निषेध गरिएको छ। यो कार्य पनि यो समयमा नगर्नु भनेर बताइएको छ। यसरी हामीले यी विषयहरूमा आज हामी श्लोकको अर्थसहित चर्चा गर्नेछौँ। आरम्भ गरौँ क्रकच योगको मुहूर्त चिन्तामणिमा उल्लेखित श्लोकबाट। षष्ट्यादि तिथयो मन्दाद विलोमं प्रतिपद बुधे सप्तम्यर्के धमा षष्ठ्या द्यामाश्च रदधावने भनेर बताइएको छ। अब यसको अर्थ के हुन्छ भने षष्ट्यादि तिथयो भनेको षष्ठी आदि तिथिहरू, मन्दाद भनेको शनिबारबाट, विलोमम भनेको उल्टो क्रमले, षष्ठी, सप्तमी, अष्टमी यो चाहिँ क्रमशः, शनि यो बार चाहिँ उल्टो क्रमले, जस्तो शनि, शुक्र, बिही, बुध, मङ्गल, सोम, आइतबार एवं क्रमले भने षष्ट्यादि तिथिहरू क्रमशः षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी। यसैगरी हामीले आइतबारबाट क्रमशः यो राखौँ र शनिबारबाट उल्टो क्रमले षष्ट्यादि तिथिहरू राख्यौँ भने पनि यो कुरो हुन्छ। षष्ट्यादि तिथयो मन्दात विलोमम भनेको उल्टो प्रक्रियाले भन्नुको मतलब शनिबार षष्ठी तिथि, शुक्रबार सप्तमी, बिहिबार अष्टमी, बुधबार नवमी, मङ्गलबार दशमी, सोमबार एकादशी र आइतबार द्वादशी तिथि चाहिँ यो चाहिँ षष्ट्यादि तिथयो मन्दात विलोमम यी तिथिहरू एकै दिन परेको अवस्था, आइतबार द्वादशी पर्यो भने एवं क्रमले बिहिबार अष्टमी पर्यो भने त्यो बेलामा क्रकच नामको योग हुन्छ र यो अधम रहन्छ। अधम अधम भनेर बताएको छ। यो चाहिँ अधम भनेको शुभ कार्यका लागि निषेधित समय हो, यो चाहिँ अशुभ समय हो भनेर बुझ्दा हुन्छ। यसैगरी प्रतिपद भनेको प्रतिपदा, बुधे भनेको बुधबार सरे बुधबार प्रतिपदा तिथि बुधबार पर्यो भने र सप्तम्यर्के, अर्के भनेको आइतबार, सप्तमी, सप्तमी भनेको सप्तमी तिथि पर्यो भने अधमा भनेर बताएको छ। यो पनि के हुन्छ, अधम योग हुन्छ। यस्तो अवस्थालाई पनि विशेष गरी शुभ कार्यका लागि, माङ्गलिक कार्यका लागि निषेध गरिएको छ, वर्जित रहन्छ, किनकि यो अधम योग हो। यसलाई अधम योग भनेर पनि उल्लेख गरिएको छ, अधम योग भनेर पनि चर्चा गरिन्छ। यसैगरी अर्को कुरा छ षष्ठ्या आद्या अमा च, षष्ठी आद्य प्रतिपदा, अमा भनेको औँसी, रद धावने, रद भनेको दाँत, धावन भनेको माझ्नका लागि, अधम भनेको निषेध गरिएको छ। भन्नुको मतलब षष्ठी, प्रतिपदा, औँसीका दिन दन्त धावन अर्थात् दतिउन गर्ने कार्य पनि नगर्नु भनेर बताइएको छ। यसरी क्रकच योग सँगसँगै यो संवर्तक योग अर्थात् यो बुधबार प्रतिपदा, आइतबार सप्तमी तिथि पर्दाखेरि संवर्तक योग हुन्छ भनेर नारदजीले उल्लेख गर्नुभएको छ। यो पीयूषधारा टीकामा बताइएको छ। सप्तम्या मर्कबारश्चेत प्रतिपत सौम्यवासरे संवर्त योगो विज्ञेय शुभ कर्म विनाशक, यसले शुभ कार्यलाई चाहिँ विनाश गर्छ, त्यसैले नगर्नु भनेर बताएको छ। यसैगरी कसैले कुनै मतमा के छ भन्दा आइतबार नवमी तिथि परेको समयलाई पनि निषेध गरिएको छ। यसका साथसाथै यो कुरा चाहिँ यो काशीखण्ड को 35औं अध्यायमा उल्लेख छ भनेर पीयूषधारा टीकामा बताइएको छ। यो समय दाँत माझ्न, काठको खलियो लगाउन, काठसँग सम्बन्धित कुराहरू को कार्य गर्दाखेरि चाहिँ सात कुलसम्म अग्नि भय रहन्छ भनेर बताइएको छ। यो के भनेको छ भने दन्तानाम काष्ठ संयोगे योगो दहेदा सप्तमम कुलम, सात कुलसम्मलाई चाहिँ अग्निको भय रहन्छ भनेर पनि बताइएको छ। यो भन्नुको मतलब के भन्दा यो समयमा पनि निषेध गरिएका समय हुन्। काठसँग सम्बन्धित कार्यहरू यो समयमा विशेष नगर्नु भनेर बताइएको हो। र यो क्रकच योग, संवर्तक योग र विशेष गरी दाँत दतिउन नगर्ने दिनहरूका बारेमा पनि यहाँ चर्चा गरिएको छ, जसको शब्दको अर्थ पनि केही शब्दहरूको अर्थ पनि यहाँ मैले प्रस्तुत गरेको छु, जसबाट पनि यो श्लोकको अर्थगम्य होस्। यसका लागि पनि यहाँ हामीले हेर्न सक्छौँ। यही कुरा हामीले राखिरहेछौँ। यसका साथसाथै हामीले नेपालीमा र संस्कृतमा यसको व्याख्या, संस्कृतमा अर्थ पनि गरिएको छ, नेपाली व्याख्या पनि गरिएको छ र यहाँ थप कुराहरूको बारेमा पीयूष धाराको जुन टीका छ त्यो टीकाको पनि यहाँ मैले उल्लेख गरेको छु। यसबाट पनि थप लाभ हुनेछ भन्ने यही निवेदन गर्दै आजको प्रस्तुति यति नै राखेँ। तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा यस्तै विषयवस्तुहरू प्रस्तुत गर्ने नै छौँ। यस्तै विषयवस्तुहरूका बारेमा अन्य कुराहरूका बारेमा पनि जानकारीका लागि युट्युबमा गएर ज्योतिषाचार्य भनेर खोज्नुभयो भने त्यहाँ हाम्रो ज्योतिषाचार्य च्यानल प्राप्त हुन्छ र त्यहाँ प्लेलिस्टहरू उल्लेख छन् र जुन विषय हामीले चाहिएको छ सोही विषयसँग सम्बन्धित विषयवस्तु हेर्न सक्छौँ। यही निवेदन गर्दै आजको प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
ज्योति।